नेपालको शैक्षिक आन्दोलनको एउटा अग्रणी संस्था नेपाल शिक्षक सङ्घ जाजरकोटले आज यहाँ आफ्नो विधानअनुसार प्रतिनिधि सभा गर्न गइरहेको छ र यो प्रतिनिधि सभाबाट हामी जाजरकोटको शैक्षिक अवस्थाका बारेमा छलफल गर्छौँ। हामी शिक्षकहरूका पेसागत हकहितका कुराहरूका बारेमा छलफल गर्छौँ। हामी शिक्षकहरूका पेसागत सुरक्षाका सन्दर्भमा, पेसागत हकहितका सन्दर्भमा हामीले गरिरहेका आन्दोलनहरू, हामीले गरिरहेका सङ्घर्षहरू र हामीले भोगिरहेका समस्याहरू र हामीलाई स्थानीय सरकारले, केन्द्रीय सरकारले र प्रदेश सरकारले अहिले गरिरहेका भेदभावपूर्ण व्यवहारहरू र हामीलाई जहाँ जहाँबाट, जुन जुन कोणबाट, जुन जुन ठाउँबाट समस्याहरू आइरहेका छन् ती समस्याहरूका बारेमा पनि हामी छलफल गर्छौँ। र यो नेपाल शिक्षक सङ्घ स्वभावैले एउटा विचार र आस्थाको हिसाबले प्रजातान्त्रिक धारतिर नजिक भएको संस्था भएको हिसाबले पनि हामीले विचारका कुराहरू पनि यहाँ गर्ने गरौँला। तर मलाई के लाग्छ भने सबैभन्दा पहिले हाम्रो पहिलो ध्यान भनेको हाम्रो पेसागत सुरक्षाको कुरा। हामीले पेसा अँगाल्ने क्रममा, पेसामा रहने क्रममा शिक्षकहरूले बेहोरिरहेका समस्याका सन्दर्भमा हामीले बढी जोड दिनुपर्छ। हामीले पार्टीको झन्डाको कुरा, पार्टीको विचारको कुरा, पार्टीको आस्थाको कुरा, पार्टी सङ्गठनको कुरा त्यो दोस्रोमा जान्छ। पहिलो कुरामा हामीले त्यो छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को कुरा के छ भने मैले यसभन्दा अगाडि पनि भाषणका क्रममा भन्ने गरेको छु, जिन्दगीमा सबैभन्दा बढी कोही व्यक्तिले सम्पत्ति कमाउँछ भने त्यो शिक्षकले कमाउँछ। शिक्षकले कमाएको बराबर सम्पत्ति संसारको कुनै पनि माइका लालले कमाउन सक्दैन। तर हामीले आफैले कमाएको सम्पत्ति र आफूले कमाउने सम्पत्ति जोगाउन नसक्ने समस्या चाहिँ त्यो रहन्छ। शिक्षकले कमाउने इज्जत, शिक्षकले कमाउने प्रतिष्ठा, शिक्षकले कमाउने विश्वास र शिक्षकले कमाउने मर्यादा संसारमा कुनै पनि व्यक्तिले कमाउन सक्दैन। हामीले पढाएका विद्यार्थी प्रधानमन्त्री बन्छन्, हामीले पढाएका विद्यार्थी राष्ट्रपति बन्छन्, हामीले पढाएका विद्यार्थी वैज्ञानिक बन्छन्, हामीले पढाएका विद्यार्थी देश चलाउने, संसार चलाउने, सबै राज्य सञ्चालन गर्ने हामीले पढाएका विद्यार्थी हुन्छन्। त्यसमा हामीले गर्व गर्छौँ, गर्व गर्नुपर्छ। तर पनि अहिले हामीमा धेरै प्रकारका समस्याहरू छन्। म एउटा नेपाल शिक्षक सङ्घको सदस्य भएको हिसाबले, नेपाल शिक्षक सङ्घसँग आबद्ध भएको हिसाबले म यहाँ के कुरा राख्न चाहन्छु भने हामीले शिक्षक पेसालाई, शिक्षक सङ्घको यो सङ्गठनलाई, यो शिक्षकको पेसागत सङ्गठनलाई हामीले राजनीतिमा अलिक बढी जोड दिएर के के कुरामा हामीले आफैले आफैलाई कमजोर बनाउने, हामीले आफैले आफैलाई तल झार्ने, हामीले आफैले आफैलाई बदनाम गर्ने काम पनि धेरैले गरिरहेका छौँ। र म शिक्षक सङ्घका साथीहरूलाई म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी जहाँ जहाँ छौँ, जुन जुन विद्यालयमा छौँ, जुन जुन हैसियतमा छौँ, जुन जुन पदमा छौँ, हामी यस्तो काम गरौँ जसका कारणले शिक्षक सङ्घको झन्डा कसैले झुकाउन नसकोस्। शिक्षक सङ्घको सदस्यता हामीले देखाउँदै गर्दा हाम्रो छाती गर्वले फुलोस् र हामीलाई देख्ने मान्छे हामीलाई सिधा नजरले हेर्न नसक्ने होस्। हामी शिक्षक भइसकेपछि हामीले पहिलो दायित्व शिक्षकको दायित्व पुरा गर्नै पर्छ। धेरै समस्याहरू छन् आज शिक्षकहरूका विषयमा, चोर औँलाहरू, धेरै चोर औँलाहरू हामीतिर ठहराइरहेका छन्। विद्यालय फेल हुन्छ, शिक्षकलाई गाली गर्ने विद्यालय बिग्रिन्छ, शिक्षकलाई गाली गर्ने कहीँ रिजल्ट कमजोर आउँछ, शिक्षकलाई गाली गर्ने कहीँको विद्यालय बिग्रिन्छ, शिक्षकलाई गाली गर्ने अनि कहीँको यार शैक्षिक अवस्था बिग्रिएको छलफल हुन्छ, शिक्षकलाई गाली गर्ने गरेका छन्। यसमा शिक्षकको मात्रै भूमिका छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यति हुँदा हुँदै पनि सबभन्दा पहिला देखिने भनेको शिक्षक र विद्यार्थी नै देखिन्छ। यो पढाउने हो, यो पढ्ने हो, यसले पढाएन, यसले पढेन, यसले पढाउन जानेन, यसले सिक्न जानेन, यस्ता प्रकारका जति पनि प्रश्नहरू आइरहेका छन् ती प्रश्नहरूको चाहिँ पहिलो जिम्मेवारी हामीले लिनै पर्छ र हामीले हाम्रा कारणले शैक्षिक विकृतिहरू हुन दिन हुँदैन, हाम्रा कारणले विद्यालय बिग्रन दिनु हुँदैन र हाम्रा कारणले हामी रहेको संस्था, हामी रहेको सङ्गठन, हामी रहेको निकाय, हामी रहेको ठाउँ बिग्रन दिनु हुँदैन। यो प्रतिबद्धता, यो शपथ, यो कसम हामीले खान जरुरी छ। मैले केही समय अगाडि सुनेको थिएँ, यो कर्णाली प्रदेशभन्दा बाहिरको त्यो के अरे त्यो प्रदेशको यो के अरे गण्डकी अञ्चलतिरको विद्यालयहरूमा त्यहाँ एउटा प्रतिस्पर्धा हुन्छ अरे। त्यहाँ प्रतिस्पर्धा के हुँदो रहेछ भने यो शिक्षक सङ्गठनको नेता, जो सङ्गठनको सङ्घ छौँ, सङ्गठन छौँ, महासङ्घ छ, यिनीहरूको नेता जुन जुन सङ्गठनको नेता हुनुहुन्छ उहाँहरूको विद्यालय सबभन्दा उत्कृष्ट हुन्छ। तर हाम्रो हेरौँ जो जो हामी नेताहरू हुन्छौँ त्यहाँको स्कुल अलिकति बिग्रेको अवस्थामा हुन्छ। त्यो के हो भने हामी नेतृत्व गर्ने भनेको मोडेल हो, नमुना हो। हामी जहाँ हुन्छौँ त्यहाँको संस्था, त्यहाँको क्षेत्र, त्यहाँको व्यवस्था राम्रो हुनुपर्छ। त्यस कारणले यो कुराहरूको बारेमा पनि हामीले छलफल गर्न जरुरी छ। त्यो सँगसँगै अहिले शिक्षक महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ। म एउटा कुरा भन्न गइरहेको छु। म एउटा 11-12, अहिले 11-12 साबिकको उच्च मावि, अहिले 11-12 हामी भनिरहेका छौँ। 11-12मा पढाउने टिचरहरूको बारेमा शिक्षक महासङ्घ बोल्दैन। शिक्षक महासङ्घले विभेदपूर्ण व्यवहार गरिरहेको छ प्लस टूको टिचरहरूको सन्दर्भमा। किन गरिरहेको छ भने माथि आन्दोलनको कुरा भइरहेको थियो, अहिले हामीलाई सेकेन्ड क्लासको सेवा सुविधा दिएको छ, अब थर्ड क्लासकोमा स्थायी नियुक्ति दिने भनेर कुरा पनि उठिरहेको छ। त्यो कर्मचारीहरूसँग यताको एउटा टोली जान्छ, सेकेन्ड क्लासमै भर्ना गर्नुहोस् भन्छ, यताको महासङ्घको टोली जान्छ, होइन थर्ड क्लासमै भर्ना गर्नुपर्छ भन्छ। तर हाम्रा निमित्त प्लस टूका टिचरहरूका निमित्त बोलिदिने सशक्त निकाय भएन, शिक्षक महासङ्घले बोलिरहेको छैन। यो कुरा म गुनासो पनि यहाँ राख्न चाहन्छु। त्यसै गरी अर्को कुरा, शिक्षक महासङ्घले अर्को कुरामा अब्जेक्सन गरेको छ। यो कक्षा 11 र 12 को परीक्षा सञ्चालनका क्रममा यो एक वर्षभरि पढाउने 11-12 का शिक्षकहरू अस्थायी, देशमै थाहै कोही छैनन्, यहाँ थाहै खोजेर हुन्छ। देशैभरि 2000 शिक्षक अस्थायी छन्, 6000 शिक्षकहरू अनुदानमा छन्। अनि ती टिचरहरू अस्थायी र अनुदानमा राख्ने सरकार, अनि यहाँहरूले चाहिँ थाहै गराउनु पर्दैन। अनि केन्द्राध्यक्ष बनाउने बेला, अब्जर्भर बनाउने बेला अहिले चाहिँ थाहै चाहियो अरे, थाहै चाहियो भने थर्ड क्लासको टिचरहरूलाई जो योग्यतै भन्नाले त्यो नपढाउने टिचरहरूलाई जो पढाइएको छ नि, सीको परीक्षा पनि उनीहरूलाई केन्द्राध्यक्ष बनाउने, प्लस टूको परीक्षा उनीहरूलाई केन्द्राध्यक्ष बनाउने, अनि 11-12 पढाउने टिचरलाई कान्छी आमाको छोराको जस्तो व्यवहार जो गरिएको छ र जाजरकोटमा गरिएको, बाहिरतिर थियो कि थिएन, हामीले बाहिर सोधेको त्यो गएको थियो। त्यस कारणले शिक्षक हो भने हामीलाई पनि शिक्षकको सदस्य हामी महासङ्घमा भोट हाल्न पाउँछौँ, हामी शिक्षकको सदस्य हुन पाउने, सङ्गठनको सदस्य हुन पाउने, सबैको शिक्षकको सदस्यता हुन पाउने। तर केन्द्राध्यक्ष हुँदाखेरि विभिन्न सेवा सुविधा दिँदाखेरि अनि अस्थायी भनेर चाहिँ बाहिर हेप्ने जो गरिरहेको छ नि, हो यहाँनिर विभेद छ। जब हामी हाम्रा पेसागत सङ्गठनहरूले जब हामीलाई नै विभेद गर्छ भने सरकारले किन गर्दैन, पार्टीले किन गर्दैन, अनि अरू निकायहरू स्थानीय सरकारहरू उनीहरू किन गर्दैन? त्यस कारण हाम्रो अभिभावक नेपाल शिक्षक महासङ्घ, हाम्रो अभिभावक नेपाल शिक्षक सङ्घ, हाम्रो अभिभावक नेपाल शिक्षक सङ्गठन, राष्ट्रिय शिक्षक सङ्गठन र नेपाल शिक्षक परिषद पनि छ। यिनी सबै हाम्रो अभिभावक हुन्। तर उनीहरूले नै सल्लाह दिँदाखेरि, सुझाव दिँदाखेरि त्यो निकायहरूमा विभेदपूर्ण ढङ्गले सौतेली व्यवहारको हिसाबले चाहिँ सल्लाह र सुझाव दिने हो भने हामीले न्याय पाउने कहाँबाट? त्यस कारण यो विषयमा पनि यहाँहरूले छलफल गर्नुहोला, यो यहाँ छलफल हुनेछ। र।